हेलो एभ्रिवान, के छ हालखबर? सन्चै हुनुहुन्छ? अनि के छ नयाँ नौलो? यस्तै छ हाम्रो स्पेनको बसाइ, दिनहरू बित्दैछन्। अनि स्पेन आउन खोज्दै हुनुहुन्छ, धेरैजना मेसेज गरिराख्नुहुन्छ, के छ अहिले स्पेनको अवस्था भन्ने कुराहरू तपाईँहरूलाई थाहै होला, हेरिराख्नु भएको होला। स्पेनको अवस्था इन्टरनेटमा, सोसियल मिडियामा हालिरहनु हुन्छन् साथीभाइहरूले, टिकटकमा, युट्युबमा ब्लगहरू। अहिले एकदमै नाजुक अवस्था छ स्पेनमा काम पाउनलाई, धेरै नै गाह्रो छ। म मात्रै होइन, हामी यस्तो मान्छेहरू, नेपाली मान्छेहरू धेरैजना काम नपाइकन स्पेनमा होइन कति हुनुहुन्छ क्या, 4 महिना 6 महिनादेखि काम नगरी बसिराख्नु भएको होइन। सबैको कथा व्यथा निस्किँदैन बात मात्र बाहिर, नभए त्यस्तो निस्किने हो भने यहाँ बिजोको अवस्था छ क्या नेपालीहरूको, धेरै नेपालीहरूको। इभन नेपाली मात्रै होइन, धेरै इन्डियन कम्युनिटी, सबै कम्युनिटीहरूको मान्छे धेरै छिरेको भएर जसको कन्ट्याक्ट छ, जसको राम्रो छ त्यो ठिकै छ, नभए धेरै गाह्रो छ अवस्था अहिले। साँच्चै रियल यथार्थ बुझ्ने हो भने यहाँ धेरै नै गाह्रो छ अहिले, धेरै नै अप्ठ्यारो छ, धेरै नै च्यालेन्जेस छ। र अब झन् दिनदिनै गाह्रो हुँदैछ। अब तपाईँलाई यो इन्ट्री एक्जिट सिस्टम लाग्ने कुरा पनि चल्दैछ, जहाँसम्म यो तपाईँलाई लागू गराउँछ पनि, किनभने स्पेनको अवस्था दिनदिनै बिग्रिरहेको हुँदाखेरि, क्राइम रेटहरू बढिरहेको हुँदाखेरि, धेरै तपाईँलाई इमिग्रेन्ट्स बढेको कारणले गर्दाखेरि यो इन्ट्री एक्जिट सिस्टमहरू आफ्नो कन्ट्री सेफ गर्नको लागि धेरै कुराहरूकोदेखि लिएर होइन, धेरै इलिगल एक्टिभिटिजहरू पनि यो न्यूनीकरण गर्नको लागि होइन, रोकथाम गर्नको लागि भए पनि यो तपाईँलाई सिस्टम लागू हुन्छ जस्तो लाग्छ मलाई। र यो लागू पनि भइसकेछ, नियरली मोरोक्कोको छेउको बोर्डरमा अलिकति टाइट गर्न थालिसकेको छ भन्ने पनि न्युजहरू आइरहेको छ होइन। अब बिस्तारै यो स्पेनको फुल्ली, स्पेनको पुरै सबतिरको बोर्डर भनौँ न, स्पेनको सबैतिरको बोर्डर चाहिँ टाइट हुन्छ जस्तो लागिरहेछ। त्यो भइदियो भने अझै तपाईँलाई स्पेन छिर्न एकदमै गाह्रो हुनेछ। अहिले धेरैजना त सजिलै आउनुहुन्छ नि त, सजिलै आइराख्नु भएको छ र यहाँ आएर तपाईँलाई आफ्नो पाद्रोनामेन्तो गरेर चिनेको मान्छेकोबाट, आफ्नो कन्ट्याक्टबाट, आफ्नो के भाइ सब ठिक चला गया।
चला गया वो?
वो तो सुबह जाता है ना, सुबह ही ड्यूटी होता है उसका। और उसको के भन्छ, इन्ट्री एक्जिट सिस्टम नहुँदाखेरि कस्तो छ भन्दाखेरि अहिले मान्छेहरू आउने आफन्त छन् भने, माल्टामा छन् भने, कोही पोल्यान्डमा छन् भने, या तपाईँलाई कोही क्रोएसियामा छन् भने, ग्रिसमा छन् भने यहाँ आउने, आफ्नो मान्छेकोबाट पाद्रोनामेन्तो गर्ने अनि जाने होइन। अनि फेरि 2 वर्ष पुग्न लाग्दाखेरि आउने, अनि फेरि त्यस्तो कार्ड बनाउने सिस्टमहरू गरेका छन्, धेरैले कार्ड पनि बनाएको छन् त्यसरी। अब यो ESS यो सिस्टम प्रणाली लागू भयो भने चाहिँ, इन्ट्री एक्जिट सिस्टम लागू हो भने चाहिँ त्यस्तो गर्नेहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, जसले गरेका छन् धेरै नै गाह्रो हुन्छ। अब यो सिस्टम पनि चाँडै लागू हुन्छ जस्तो छ। अहिले तपाईँलाई अब यो चलिरहेको छ, पुरै लागू चाहिँ भइसकेको छैन, कुरा चल्दैछ, कहिलेदेखि पारित हुन्छ र मजाले लागू भयो भने चाहिँ गाह्रो हुन्छ स्पेनमा पनि दिनदिनै। यस्तो अवस्थाहरू टाइट भएको पनि राम्रै हो, किनभने स्पेनको अवस्था अहिले निकै नै गाह्रो भएको छ। हाम्रो फेरि विक्रम राजा यहाँ छन् आज, ह्यान्डसम राजा, सबैको चर्चित, युट्युबमा देख्न नपाएर जनताहरू एकदम आँटिसके। विक्रम भाइ आज फेरि भाइको ड्युटी ढिलो छ, सो भाइ भर्खर उठेर फ्रेस भएर अब एकछिन निस्किन आँटेको हामी बाहिर। भाइ फेरि ड्युटी गर्दैछ, भाइको अहिले एकदम पेलान छ ड्युटी, नयाँ नयाँमा पेलान हो ड्युटी यहाँ, लास्टै पेलान। नयाँ नयाँ कार्ड हुँदैन, केही हुँदैन, ड्युटी our तपाईँलाई 14 घन्टा 12 घन्टा ड्युटी गराउँछ, के गर्ने, गर्नै पर्छ, पैसा पनि कम दिन्छ। यस्तो अवस्था छ नयाँ नयाँलाई यहाँ, लास्टै गाह्रो छ नयाँ हुँदाखेरि चाहिँ। जबसम्म 2 वर्षसम्म कार्ड बन्दैन, कार्ड नहुन्जेल चाहिँ कसै कसैले भाग्यले राम्रो काम पाउँछन्, नभए सबैजना सुरुमा पेलिनै पर्छ, त्यो पनि काम गर्नै पऱ्यो, नगरेर पनि हुँदैन होइन। अब भाइले त पाएको छ, गर्दैछ, होटलमा काम गर्दैछ, कबाब डोनरहरू बनाउने ठाउँमा काम गर्दैछ। बिहान जान्छ, दिउँसो जान्छ, 2 बजे जान्छ, कति बजे जान्छ हौ? 1 बजे दुईदेखि हो कि 2 बजीदेखि ड्युटी हो? 1 बजे, 1 बजे जान्छ, रातिको 2 बजे आउँछ। भाइलाई पनि तनावै छ, राति 2 बजे आएर सुत्नुपर्छ। जस केही नभए पनि काम चाहिँ गर्दैछ, अब भइरहेको छ, त्यही नै खुसी मान्नुपर्छ। हाम्रो रुम चाहिँ यही हो। अब हामी फ्रेस भइयो, अब के गर्ने भाइ?
जाने।
कहाँ जाने भाइ?
निस्किनु पऱ्यो बाहिर एकछिन।
एकछिन बाहिर निस्किने गर्ने अब टक्कसँग। अब भान्जाहरू कता छन् यसो फोन गर्ने, निस्किने, अनि अब काम खोज्ने ओर्ने। भाइ त काम गर्दैछ। हाम्रो विक्रम भाइको काम गरेको झन्डै 15-20 दिन भयो, काम चलिरहेको छ भाइको। भाइ जति पनि गर्लफ्रेन्डसँग व्यस्त हुन्छ भन्छन् जनताले।
के छैन।
भाइ काम कस्तो हुँदैछ त?
ठिकै छ, ठिकै हुँदैछ।
ठिकै गर्दैछौ काम? पेलान्छ काम?
काम त्यस्तै, काम भने कामै हो नि त।
जे भए पनि काम चाहिँ गर्नु पऱ्यो होइन। पाकिस्तानीको दोनरमा काम गर्दैछौ तिमी, कस्तो हुँदो रहेछ दोनरमा काम गर्दाखेरि? के के सिक्दैछौ, के के बनाउन सिक्दैछौ?
कस्तो हुनु, Burger pizza,
यहाँ पनि चल्छ बर्गर पिज्जा? बर्गर पिज्जा भन्छ कि कबाब भन्छ?
बर्गर पिज्जा कबाब दुरुम।
दुरुम। अनि हात कतिपल्ट काट्यो अरे? हात कतिपल्ट पोलिसक्यो?
सानोतिनो त भइहाल्छ।
भइहाल्छ होइन काम गर्दाखेरि। जस काम गर्दा पेलान्छ, काम पेलान हुन्छ अरे। अब तपाईँलाई सुरु सुरुमा त्यही हो नि, अब ड्युटी our पनि धेरै हुन्छ अनि काम पनि पेलाउन खोज्छ नयाँ नयाँमा। अब यस्तै हो, सुरु सुरुमा काम गर्दाखेरि अब तपाईँलाई हामीसँग कार्ड नहुँदाखेरि मौकाको फाइदा त उठाइहाल्छ उनीहरूले, केही छैन। अब नहुन्जेल गर्नै पर्छ होइन भाइ, जे पायो त्यही गर्ने हो। जस भाइले काम भेटेको छ, गरिरहेको छ, त्यही नै खुसीको कुरा हो। अब मेरो पनि कहिले लाग्छ थाहा छैन, अब बिस्तारै होला कि केही छैन। अब गरिँदैछ, हेर हुँदैछ। चाबी ल्याउनु त, निस्किनुपर्छ अब होइन। अब स्पेन आउनुभन्दा अगाडि चाहिँ बुझेर आउनु होला, त्यही हो। अरूभन्दा पनि होइन धेरै नै गाह्रो छ स्पेनको अवस्था। अब तपाईँ हामीलाई मात्रै होइन, कतिजनालाई त्यस्तो मान्छे हुनुहुन्छ, दिनौँ म्यासेज गर्नुहुन्छ होइन, अब आउन खोज्ने भन्नुहुन्छ। आउन खोज्दाखेरि चाहिँ बुझेर मात्रै आउनु होला, त्यही भन्छु होइन। यहाँ लाइट निभाइदिएको, लाइट निभाइदिएको।
लाइट
यहाँको अवस्था निकै नै गाह्रो छ है, अवस्था गाह्रो मात्रै होइन, निकै नै गाह्रो छ। तपाईँलाई रुम पाउन यस्तो गाह्रो छ, रुम पाउनलाई गाह्रो। तपाईँलाई पाद्रोनामेन्तो, बाफ्रे पाद्रोनामेन्तोको कुरै छोडिदिनु न, मान्छेहरूले 400मा 500 600मा एक वर्षको गरिदिन्छु भनेर यहाँ तपाईँलाई त्यस्तो अवस्था बनाइसकेका छन् मान्छेहरूले होइन। सो एकदमै क्राइसिस छ, लास्टै क्राइसिस छ, बुझेर मात्रै अगाडि बढ्नु होला। अब स्पेन आउने भनेको त्यही हो, अब कार्ड तपाईँहरूलाई भोलिको दिनमा युरोपको कार्ड चाहिएको छ, फ्युचर राम्रो बनाउन चाहिएको छ, पिआर चाहिएको छ भने अगाडि बढ्नु होला। यदि पैसा कमाउने अब आएर होइन, घर परिवारको हेर्नुपर्छ, बालबच्चा हेर्नुपर्छ, आफ्नो फ्युचर हेर्नुपर्छ, हरेक कुराहरू हेर्नुपर्छ भन्ने सोचले होइन, जसको अवस्था नाजुक छ उहाँहरूले हाम नफाल्नु होला, जानी जानी हाम नफाल्नु होला है। यहाँको अवस्था देखेर बुझेर हाम नफाल्नु होला। यहाँको अवस्था तपाईँहरूलाई थाहै छ, मैले मात्रै होइन तपाईँहरूले पनि युट्युबमा धेरैवटा इन्टरनेटमा हेरिराख्नु भएको होला, सामाजिक सञ्जालमा यहाँको अवस्था। सो बुझेर मात्रै आउनु होला, त्यति भन्न चाहन्छु म चाहिँ है आजको भिडियोमा चाहिँ। हस् त, फेरि नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने नै छु, इन्फर्मेसन दिने नै छु। अहिलेलाई चाहिँ love you all guys, bye bye,